चाइनिज सुन्दर युवा नेपाली नाम टिका दाई र नेपाली सुन्दरी युवती रोषिका भुसाल सामाजिक सञ्जालमा यति बेला भाइरल छन्। उनीहरूको सम्बन्धलाई लिएर निकै टीका टिप्पणी पनि भइरहेको छ। करिब 6 महिना अघि टिका दाईसँग जोडिएकी रोषिका राम्रोसँग चाइनिज भाषा बोल्नुहुन्छ र उनैले टिका दाईलाई बिस्तारै चाइनिज भाषा सिकाउँदैछिन्। टिका दाई निकै राम्रोसँग भिडियो निर्देशन गर्नुहुन्छ। यो जोडीले बनाएको भिडियो टिकटकमा 2-3 मिलियन भ्यू भन्दा पनि माथि पुग्छ। आज हामीले यो अन्तर्देशीय जोडीको अनौठो सम्बन्धको बारेमा वास्तविकता के हो खुलाइदिएका छौँ। त्यो जान्नको निम्ति यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथै उनीहरूको सम्मान स्वरूप एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने उनीहरूसँग गरिएको कुराकानीतर्फ लागौँ।
फुलको आँखामा फुलै संसार, कानाको आँखामा कानै संसार। Thank you.
Wow, राम्रो। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु। हजुर हजुर हजुर, सन्चै होइसिन्छ।
खास के प्रपोजमा चाहिँ तपाईँ सँगै हुनुभयो? त्यही टिकटक बनाउने हो?
टिकटक बनाउने नै हो।
टिकटक बनाउने।
हजुर, अनि ट्रान्सलेट गरिदिने।
ए, उहाँको चाहिँ नेपालीमा ट्रान्सलेट गर्नको निम्ति सँगै हुनुभयो।
हजुर।
कति भयो उहाँसँग बस्न थाल्नुभएको?
उहाँसँग बस्न थालेको त धेरै भएको छैन, भर्खर भर्खर नै हो।
मुसु मुसु हाँसी त्यो मुसु मुसु हाँसी त्यो यो मायालाई मारिदे।
नराम्रो लाग्छ, चित्त दुख्छ, नभन्दै हुन्थ्यो।
नभनिदिए हुन्थ्यो भन्ने हो, होइन?
मेरो कामलाई पनि यो त मेरो काम हो नि त, कामकै लागि हो, आफ्नो फ्यामिलीलाई राम्रो करियर त्यो लाइफ दिनको लागि, आफ्नो राम्रो करियर बनाउनुको लागि हो मैले काम गरिरहेको रात दिन।
हो।
नत्र त एकदमै राम्रो हुन्थ्यो भने त किन राति राति आएर काम गर्न पर्थ्यो र, होइन?
हो।
अब यो काम हो मेरो, मेरो कामलाई चाहिँ किन रेस्पेक्ट नगरिदिइसकेको, किन नबुझिसकेको होला जस्तो लाग्छ, नराम्रो लाग्छ।
तपाईँले चाहिँ उहाँलाई कसरी भेट्नुभयो?
त्यही मेरो दाइको थ्रुबाट भेटेको उहाँलाई।
ए,
ए, खास के प्रपोजमा चाहिँ तपाईँ सँगै हुनुभयो? त्यही टिकटक बनाउने हो?
टिकटक बनाउने नै हो।
टिकटक बनाउने।
हजुर, अनि ट्रान्सलेट गरिदिने।
ए, उहाँको चाहिँ नेपालीमा ट्रान्सलेट गर्नको निम्ति सँगै हुनुभयो।
हजुर।
कति भयो उहाँसँग बस्न थाल्नुभएको?
उहाँसँग बस्न थालेको त धेरै भएको छैन, भर्खर भर्खर नै हो, 4-5 महिना जस्तो भयो।
तपाईँ चाहिँ कहाँ यहाँ नजिकै बस्नुहुन्छ?
हजुर, है नजिकै हो घर।
ए, यतै घरै तपाईँको सब परिवारै यतै हुनुहुन्छ?
होइन, छिटो होइसिन्छ।
ए, यता चाहिँ को को बस्नुहुन्छ?
यता पहिला चाहिँ दिदी र म बस्थ्यौँ, अनि दिदी बाहिर गइसक्यो, अहिले चाहिँ म एक्लै छु।
हजुर। ए, जस्तो यसरी अब सँगै बस्दाखेरि होइन, सबैको सोच त राम्रो हुँदैन नि त, अलिकति नराम्रो नजरले हेरेको त्यस्तो पनि केही छ?
हजुर। होइसिन्छ, धेरैजना नै होइसिन्छ।
ए, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
राति केटी मान्छे भएर राति केटासँग बस्यो, यस्तो उस्तो मुख अलिकति नराम्रो अपशब्दहरू युज गर्छिन्छ, नराम्रो लाग्छ।
ए।
केमा, टिकटकमा हो त्यो?
हजुर, टिकटकमा लाइभमा।
ए, तपाईँलाई चाहिँ अनि कस्तो लाग्छ त्यो?
नराम्रो लाग्छ, चित्त दुख्छ, नभन्दै हुन्थ्यो।
नभनिदिए हुन्थ्यो भन्ने हो, होइन?
मेरो कामलाई पनि यो त मेरो काम हो नि त, कामकै लागि हो, आफ्नो फ्यामिलीलाई राम्रो करियर त्यो लाइफ दिनको लागि, आफ्नो राम्रो करियर बनाउनुको लागि हो मैले काम गरिरहेको रात दिन।
हो।
नत्र त एकदमै राम्रो हुन्थ्यो भने त किन राति राति आएर काम गर्न पर्थ्यो र, होइन?
हो।
अब यो काम हो मेरो, मेरो कामलाई चाहिँ किन रेस्पेक्ट नगरिदिइसकेको, किन नबुझिसकेको होला जस्तो लाग्छ, नराम्रो लाग्छ।
जे होस्, तपाईँलाई उहाँको कर्मचारी भन्न मिल्छ?
मिल्छ।
ए।
जस तलब लिएर काम गर्नुभएको छ।
हजुर, तलब लिएरै काम गरेको हो।
ए, अब त्यो
ए, के तपाईँको खास काम चाहिँ के हुन्छ उहाँसँग?
उहाँसँग अब यही ट्रान्सलेट गरिदिने, उहाँले के के हालिसकेको छ, खाना बनाउँदाखेरि कसरी बनाइसिन्छ होइन, रेसिपीहरू भनिदिने, उहाँले बोलेको शब्दहरू ट्रान्सलेट गरिदिने, त्यही नै हो काम।
ए।
अनि सपिङ गर्दाखेरि हेल्प गरिदिने, सामानहरू किन्दाखेरि।
ए, उहाँसँग चाहिँ कति समय भयो तपाईँ बस्न थाल्नुभएको?
त्यही 4-5 महिना जस्तो भयो हामी सँगै काम गर्न थालेको।
उहाँको चाइनिजहरूको बिहेभियरहरू चाहिँ कस्तो हुँदो रहेछ?
अलिक कडा स्वभावकै हुन्छ, अलिकति मिस्टेक भयो भने डर गाली पनि खाइन्छ।
हो, गाली कस्तो खालको गर्नुहुन्छ?
हजुर, भन्नाले राम्रोसँग गर्न पर्छ यस्तो उस्तो भनेर मेरै लागि सम्झाइसिन्छ, अलि छिटो गर, यस्तो स्लो गर्नु हुँदैन, काममा अलिकति छिटो छिटो गर्नुपर्छ भनेर भनिसिन्छ।
अनि टिकटक पनि सँगै बनाउनुहुन्छ होइन?
हजुर।
给我那个碗，玻璃的碗给我。
小的还是大的？
小的，
उहाँको काँटा पनि यस्तो दामी छ, हेर्दै खाउँ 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 लाग्ने।
两个，两个小的，下面的，下面的，下面的。
OK，等一下，等一下。
मैले एउटा तपाईँलाई सुनेको क्वेसन होइन, यो अब कतिको सत्यता छ कि छैन भन्नुहुन्थ्यो कि हुँदैन थियो।
हजुर
धेरै मान्छेहरूले चाहिँ जसले चाइनिजको सङ्गत गर्नुभएको छ, जस्तो नेपालीहरू प्रायः हुनुहुन्छ नि त बाहिर मलेसिया, सिङ्गापुर, त्यहाँ धेरै चाइनिजहरू हुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने चाइनिजहरू चाहिँ अलि स्वार्थी टाइपको हुन्छन् भन्नुहुन्छ, यो साँचो हो कि होइन?
鸡 蛋 有 没有？
没有，हजुर没有。
嗯？那怎么做呀？
嗯，你放मसला可以啊。ए त्यस्तो स्वार्थी भन्दा पनि सबै एउटै हुँदैनन्। अब हाम्रो नेपालमा पनि कतिपय स्वार्थीहरू नै हुन्छन् भने होइन, अन्त सबै ठाउँमा हुन्छन् स्वार्थी मान्छे, नहुने ठाउँ त कहाँ छ र होइन।
हजुर।
हो,
तर सबै मान्छे एउटै हुँदैनन्। मैले चिनेको चाइनिजहरू चाहिँ त्यस्तो स्वार्थी भेटेको छैन अझैसम्म।
ए धेरै साथी हुनुहुन्छ क्या चाइनिजहरू?
चाइनिजहरू धेरै नै साथी होइसिन्छ मेरो।
धेरै साथीहरू हुनुहुन्छ।
हजुर।
के हुँदो रहेछ रमाइलो पक्ष चाहिँ?
रमाइलो हुन्छ उनीहरूसँग काम गर्दाखेरि होइन, सिक्न पाइन्छ, मजाकहरू पनि हुन्छ उहाँहरूको होइन कामसँगै।
काम पनि दुवै हातले गर्नु हुँदो रहेछ होइन?
अँ अँ त्यस्तो हुन्छ, रमाइलो हुन्छ।
काम चाहिँ एकदम फास्ट गर्नुहुँदो रहेछ है,
हजुर काम चाहिँ फास्ट नै चाहिन्छ चाइनिजहरूलाई, स्लो गरेर कामै छैन।
पर्फेक्ट पनि होला।
पर्फेक्ट चाहिन्छ सबै चिज।
ए,
तपाईँलाई अब मन परेको होइन चाइनिजहरूको एउटा राम्रो मन परेको बानी र मन नपरेको बानी चाहिँ के छ तपाईँले भन्नुपर्दा?
राम्रो बानी चाहिँ सबैसँग मिलिसिन्छ, अनि चित्त बुझेन भने चाहिँ झनक्क रिसाइहाल्ने, त्यो बानी चाहिँ नराम्रो।
हजुर। ए ए नराम्रो त्यो चाहिँ।
हजुर, झनक्क रिसाइहाल्ने बानी चाहिँ नराम्रो।
त्यो कुरामा
अनि सबैसँग मिलनसार हुने, अनि सेयर गर्ने हरेक चिजहरू, आफ्नो खानेकुरादेखि लिएर आफूसँग के छ भने दिन खोज्ने के, हेल्पफुल टाइपको, सेयरिङ टाइपको, त्यो बानी चाहिँ राम्रो लाग्छ।
ए त्यस
उहाँले के हालेर अहिले
अनि अर्को कुरा पनि राम्रो लाग्छ मलाई, अब म उहाँको असिस्टेन्ट भएर पनि असिस्टेन्ट जस्तो व्यवहार गरिसिन्न कि इक्वल आफ्नो लेभलमै राखिसिन्छ कि सबैलाई एउटै लेभलको काम गर्ने होस् या नगर्ने होस्, सबै एउटै फ्यामिली जस्तो।
जस्तो भनेको तपाईँले भन्न खोजेको जस्तो नेपालमा चाहिँ अलिकति मालिक भएपछि अरूलाई होच्याउने दबाउने हुन्छ, त्यो चाहिँ चाइनिजहरूमा हुँदैन।
हो हजुर, हुँदैन, एकदम रेस्पेक्ट गर्ने, सानो स्तरकै किन नहोस् आफ्नै लेभलको सोच्ने, आफ्नै फ्यामिली जस्तो साथीभाइ जस्तो सोच्ने, त्यो चाहिँ राम्रो छ एकदमै हाम्रो नेपालमा।
2 वर्ष बस्नु भएछ होइन, नेपाली अलि अलि त्यति राम्रो प्रष्ट बोल्नुहुन्न, तपाईँले अलि सिकाउनु पर्ने भएछ होइन?
हजुर हजुर हजुर, अब बिस्तारै बिस्तारै सिकाउने।
कतिको इच्छुक हुनुहुन्छ नेपाली सिक्न चाहिँ?
इन्ट्रेस्ट छ मलाई, इच्छुक इच्छुक छ।
इन्ट्रेस्ट छ। तपाईँ चाहिँ चाइना जानुभएको छ कि छैन?
गएको छु।
उहाँको गाउँै पुग्नु भएको छ कि अन्तै?
नै नै अन्त्य।
ए
चाहिँ नेपाली चाहिँ उहाँले तपाईँ आइसक्नु भएपछि कतिको इम्प्रुभ गर्दै हुनुहुन्छ सिक्नलाई?
अहिले छ, धेरै राम्रो छ।
पहिलाको भन्दा इम्प्रुभ भएको छ?
हजुर।
केही वर्षसँगै बस्नुभयो भने सिक्नुहुन्छ?
सिकिसिन्छ।
उहाँहरूको नलेज चाहिँ कस्तो हुँदो रहेछ, छिट्टै टिप्ने कि?
एकदम छिटो, एकदम ट्यालेन्ट, एकदमै स्मार्ट, जे कुरा पनि छिट्टै सिकिहाल्ने, एकचोटि दुईचोटि सिकाएपछि सिकिहाल्ने।
हो।
तपाईँ चाइनिजहरूसँग धेरै बस्नुभयो होइन, हामी नेपाली पछि पर्नुको कारण चाहिँ के रहेछ?
हजुर।
एउटा एक दुईवटा तपाईँलाई थाहा भएको।
मलाई थाहा भएको चाहिँ अब हामी कुनै कुनै नेपालीहरू अब अलिक सानो सोच छ होइन, अब केटी मान्छे भएर यो नगर त्यो नगर भन्ने त्यो सानो सोचले गर्दाखेरि नै हाम्रो नेपाली चाहिँ अलिकति पछि परेको हो कि जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। अब चाइनातिर चाहिँ त्यस्तो हुँदैन, केटाकेटी सबै होइन, जस्तो काम गरे पनि केटाकेटी एउटै हो। अझ चाइनातिर त झन् केटालाई भन्दा बढी केटीलाई प्रायोरिटी दिन्छ, केटीलाई बढी मान्छ क्या।
ए
हाम्रो नेपालमा चाहिँ केटाहरूलाई हुन्छ, अब फ्रिडम दिने पनि अब केटाहरूलाई नै हुन्छ होइन। राति राति जता गए पनि केटाहरूलाई केही क्वेसन सोधिँदैन, तर केटीहरूलाई चाहिँ राति कता गइस्, यता किन के भन्ने हुन्छ नि त, क्वेसनहरू बढी हुन्छ। तर चाइनातिर चाहिँ त्यस्तो हुँदैन।
केटालाई चाहिँ उल्टै सोध्छन् होला।
केटालाई उल्टै सोध्ने भन्दा पनि त्यस्तो नै सोच्दैन केटाकेटी नै सोचै छैन क्या।
जस त्यो सोचै छैन।
जो जति बेला जहाँसुकै गए पनि केही मतलब भएन नि।
हजुर।
तपाईँलाई काम पनि यो गर पनि भन्नुहुन्न रहेछ, आफै गर्नुहुँदो रहेछ।
मलाई चाहिँ त्यो खानेकुराहरू लिएर आइदिने, रेडी बनाइदिएर राख्दै हुन्छ, अरू सबै उहाँले गर्छिन्छ।
अहिले उहाँले के बनाउँदै हुनुहुन्छ?
अहिले उहाँले सेकुवा बनाउँदै होइसिन्छ।
उहाँले बनाएको सबभन्दा मनपर्ने खानेकुरा तपाईँले के हो?
यो चाहिँ
मलाई यो लाचची भन्ने मनपर्छ एकदमै।
के हो त्यो भने के हो?
चाइनिज है?
लाचची भनेको चाहिँ स्पाइसी चिकन हुन्छ,
ए,
ए
चाइनिजमा चाहिँ लाचची भनिन्छ, एकदमै मिठो हुन्छ। पिरो मन पराउनेहरूको लागि त झन् बेस्ट नै हुन्छ त्यो। अनि अर्को चाहिँ पाउच भन्ने हुन्छ। पाउच भनेको चाहिँ यत्रो मोमो जस्तै ठुल्ठुलो मोमो जस्तै हुन्छ त्यो आकार चाहिँ, तर पाउच भने चाहिँ यत्रो ठुलो हुन्छ, एकदमै मिठो हुन्छ। त्यो चाहिँ मलाई मनपर्छ।
ए खानु भएको छ नि होइन?
हजुर, खाएको चाहिँ एकदमै मनपर्छ मलाई।
उहाँले बनाउनु भएको?
हजुर, कतिचोटि मलाई खानु मन लाग्छ अनि मैले बनाउन भनेर भन्छु, बनाइसिन्छ।
ए तपाईँहरू साथी साथी जस्तो पनि हुँदो रहेछ है?
हजुर, साथी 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 जसरी नै ट्रिट गर्छिन्छ। म उहाँको असिस्टेन्ट नभइकन साथी जसरी नै ट्रिट गर्छिन्छ। मेरो आफ्नै फ्यामिली हो तिमी, साथी जस्तै हो, मलाई बस नभन होइन, साउजी भनेको मन पर्दैन उसलाई, आफ्नै नामले बोलाएको मनपर्छ।
ए
चाइनिजहरूको चाहिँ त्यो हुन्छ क्या।
ए खास तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम रोषिका भुसाल।
ए टिकटकमा चाहिँ एकदम भाइरल हुनुहुन्छ दुवैजना होइन?
हजुर।
कन्सेप्ट चाहिँ कसरी आयो दुईजना एउटै भिडियोमा देखिनुपर्छ, यसरी भिडियो बनाउनुपर्छ भन्ने?
अब सधैँ खानेकुराको मात्र ल, अब हामीले चाहिँ यति बजे यो खानेकुरा बनाउँदैछौँ भनेर हालिरहेको हुन्थ्यौँ नि त। अब अलिकति नयाँ तरिकाले गरौँ न त भनेर नि त्यहाँबाट चाहिँ अनि ल पहिला सुरु यो ट्राई गरौँ, हामी दुईजना यसरी बनाऊँ, राम्रो भयो भने यसरी नै बनाउँदै जाउँ भनेर चाहिँ त्यहाँबाट आएको कन्सेप्ट।
त्यहाँबाट
तपाईँले कहिले थाहा पाउनुभयो उहाँ चाहिँ कुकिङको लागि एकदमै इन्ट्रेस्ट हुन्छ, एकदमै इन्ट्रेस्ट छ उहाँमा भनेर?
त्यही मेरो दाइले भनेरै थाहा पाएको, एकदम मिठो बनाउँछ खाना चाहिँ, तिमी टेस्ट गर न एकचोटि भनेपछि अनि एकचोटि डिनरको लागि इन्भाइट गरिसकेको थियो उहाँले। अनि उहाँको घर जाँदाखेरि अनि बनाएर खाएपछि अनि थाहा भयो कि साँच्चीकै मिठो बनाइसिँदो रहेछ भनेर।
टिकटक चाहिँ हामी सुरु गरौँ भनेर तपाईँले भन्नुभयो कि उहाँले भन्नुभयो?
होइन, उहाँले नै सुरु गरिसकेको थियो पहिल्यैबाट।
ए,
अर्को दाइ होइसिन्थ्यो, उहाँसँगबाट सुरु गरिसकेको थियो। अनि पछि अनि दा चाहिँ बिजी भएर अनि आउन पाइसेन, अनि त्यसको साटोमा अनि म आएको।
ए ए अहिले उहाँले के के हाल्नुभयो, कसरी बनाउनु भयो?
अहिले चाहिँ अब यसमा प्याज हालिस्यो, अनि यो रक्सी, लोकल गोर्खाको रक्सी, अनि त्यसपछिबाट नुन, राहोला अजिनोमोटो
ए
嗯，没有了，没有了。
मेयोमा यान, त्यही नुन अनि रक्सी अनि प्याज मात्र हालिसकेको छ। अनि नुन, त्यही तिनवटा आइटम हालिसकेको छ। अब यसलाई चाहिँ त्यो सेकुवा त्यो एयर फ्रायरमा राखेर मसला ससला हालिसिन्छ होला। हजुरले त बफ खाइसिन्छ नि है?
यो चाहिँ चाइनिजै सेकुवा भन्न मिल्छ यसलाई?
हजुर, यो चाइनिजै हो।
ए चाइनिज सेकुवामा चाहिँ रक्सी पनि हाल्ने रहेछ है?
हजुर, रक्सी हाल्यो भने चाहिँ यसको स्मेलहरू, नराम्रो स्मेलहरू हटाउँछ अरे कि रक्सीले, त्यही भएर चाहिँ रक्सी हाल्ने रहेछ।
ए ए यो कति समय लाग्छ यो सेकुवा तयार पार्नलाई सुरुदेखि?
सुरुदेखि त्यही 10 to 15 मिनटमा रेडी हुन्छ।
ए भनेपछि उहाँले बनाउनु भएको सेकुवा बेच्नु पनि हुन्छ कि यो आफूले खाना मात्रै हो?
होइन, आफैले खाना मात्र, बेचेको छैन अझैसम्म त।
ए के के परिकार बनाउनुहुन्छ उहाँले?
उहाँले सबै बनाइसिन्छ, चाइनिज त सबै बनाइसिन्छ। अब नेपाली पनि बनाउन आउँछ। अस्ति अब नेवारी खाजा पनि बनाइसकेको थियो। अनि अब नेपाली खाना ढिँडोहरू, गुन्द्रुकको तरकारी, अनि हाम्रो चिकन करी सबै बनाउन आउँछ।
उहाँले चाहिँ सेलरोटी नै पकाउन आउँछ भन्नुभयो, सिकाउनु भएको थियो?
हजुर, हेरिसकेको थिएँ, हेर्ने बित्तिकै आइहाल्छ।
यो चाहिँ के गर्नु लाग्नुभयो?
अब यसमा चाहिँ यो सेकुवा बनाउने, यो चाहिँ एयर फ्रायर भन्छ।
ए फ्राई गर्ने फ्राई प्यान,
हजुर, ओभन जस्तै हुन्छ यो चाहिँ।
ओभन हो यो। ए सबै इलेक्ट्रिक।
हजुर, इलेक्ट्रिक हुन्छ प्राय।
ए के हाल्नुभयो?
तेल लगाइछु।
ए
OK。
अहिले हिट सेट गर्दै हुनुहुन्छ होइन?
हजुर, कतिमा राख्छु? 11 मिनट 200 तापक्रम।
11 मिनटमा पाक्छ यो? ए नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु। हजुर, हजुर सन्चै होइसिन्छ।
म पनि सन्चै छु। अनि के बनाउँदै हुनुहुन्छ आज?
सेकुवा पाको मुन्छु।
सेकुवा? के को सेकुवा?
खसी, बफ।
खसी र बफको सेकुवा बनाउन आउँछ?
या।
अनि तपाईँको सबैभन्दा मिठो मनपर्ने खाना चाहिँ के हो नेपाली?
चिकन करी, धेरै धेरै मिठो छ।
चिकन करी है, चिकन करी। अनि
还有嘞？牛肉，牛肉。
चिउरा। अनि
什么嘞？
गोलो गोलो
सेलरोटी, सेलरोटी।
सेलरोटी
सेलरोटी मिठो लाग्छ नेपाली खानामा सबैभन्दा मिठो।
मिठो लाग्छ, धेरै मिठो छ।
अनि नेपालमा कहिले आउनुभयो?
你来尼泊尔什么时候？
2 वर्ष भयो।
2 वर्ष भयो। अनि नेपालको कुन ठाउँ राम्रो लाग्छ?
你喜欢哪个地方？
चितवन, पोखरा, काठमाडौँ।
अब यो कति समयमा पाक्छ?
10 minute.
10 minute.
10 minute.
10 मिनटमा पाक्छ। खास यो केसँग खाने हो?
啊，这个是在中国是啤酒一起的，beer 看。
थाहा अब चाइनातिर चाहिँ बियरहरूसँग खान्थे अरे।
बियरसँग खाने।
如果夏天热的时间，我们要晚上吃这个，喝很多啤酒。
अब गर्मी भएको बेलामा चाहिँ टक्क यो बनाएर अनि बियरसँग, चिसो बियरसँग हामी इभिनिङ टाइममा खान्थ्यौँ।
तपाईँले टिकटक बनाउन थाल्नुभएको चाहिँ कति भयो?
6个月吧，6 month。
6 महिना जति भयो।
6 month. TikTok बनाउनु पर्छ भनेर चाहिँ कसरी कन्सेप्ट आएर थाल्नुभयो, सुरु गर्नुभयो?
你怎么知道这个 TikTok 的？然后你想做？
चाइनामा नि बनाउनुहुन्थ्यो?
TikTok 是中国的公司哦，
चाइनाको एप हो रे टिकटक भनेको, कम्पनी भनेको चाइनाको हो रे टिकटक, अनि
，China company，那
हो।
त्यहीँबाट थाहा पाएको।
ए, तपाईँलाई नेपाली केटीहरू मनपर्छ?
你喜欢尼泊尔女孩吗？
门不错，别的门不错，
धेरै धेरै मनपर्छ?
别的门不错，
केटाहरू?
可以的喏。
还有男孩，
男孩也很好啊，也很帅，很帅，啊，
केटाहरू पनि राम्रो लाग्छ, एकदम ह्यान्डसम ह्यान्डसम छ नेपालमा केटाहरू।
很帅，很身材。
नेपालीहरूको के चिज मनपर्छ तपाईँलाई?
尼泊尔人的，你喜欢尼泊尔人的什么？
我喜欢尼泊尔人的跳舞，
डान्सहरू मनपर्छ।
dance 啊，尼泊尔人的这个家里人爱爱的是吧？
还有अनि फ्यामिलीलाई पनि माया गर्ने, नेपालीहरूले फ्यामिलीलाई पनि माया गर्ने,
都很爱，非常好。然后这个，
अनि भगवान् मान्ने, शान्ति,
不是这个就叫什么？叫不是上帝，哦，这个叫什么？
रेस्पेक्ट।
不是，叫什么？就是不是，叫什么？释迦牟尼，你知道吗？
我不知道。
释迦牟尼这个的第一个人啊，你不知道吗？这个的第一个人，你释迦牟尼，你不知道吗？
बौद्ध।
那
ए, शाक्यमुनि, शाक्यमुनिको बुद्ध, बुद्धको देश भन्नुभएको छ होइन?
बौद्ध।
因为全世界很多人喜欢他，那
किनकि सबै मान्छेहरूले मन पराउँछन्।
तपाईँ मिठो नेपाली गीत गाउनुहुन्छ नि होइन?
你会唱非常好的歌吗？啊，他问你，
阿里阿里
गाइदिनुहोस् त एउटा।
你唱吧。
，OK，唱什么呀？
你喜欢什么都可以。
摩梭摩梭哈西丢了来你，摩梭摩梭哈西丢，有玛雅来玛瑞的。OK，राम्रो छ के?
वा, राम्रो छ एकदमै। ल, अब यति कुराकानी गरेर यति गरिसकेपछि पाको।
त्यहाँ फर्काउन पर्छ।
ए, एकताल फर्काएको।
हजुर।
यसको पनि पुरै टाइम टेबल है फर्काउन पनि।
几点了？
7点半。
7点半。那我们10分钟要好。
ओके, अब एउटा फुलको आँखामा।
嗯，फुलको आँखामा फुलै संसार, तानाको आँखामा गानै संसार। Thank you.
वा, राम्रो राम्रो,
Thank you. राम्रो छैन।
एकदम राम्रो।
तपाईँ चाइनिज भइकन नेपाली गीतहरूलाई यति माया गर्नुहुन्छ, यसरी गाइदिनुहुन्छ होइन, धेरै राम्रो हो यो।
什么呀？
你是中国人，但是你能唱歌尼泊尔歌非常好的。
मलाई मनपर्छ नेपाली सङ मनपर्छ।
मनपर्छ। नेपालको सबैभन्दा मनपर्ने मानिस चाहिँ को हो?
你非常喜欢的人在尼泊尔的，在尼泊尔的非常喜欢的人。
全部的好的人我都喜欢了。
सबैजना राम्रो होइसिन्छ, मलाई चाहिँ सबै मनपर्छ भन्दै।
Okay, bye bye.
拜拜，
सबै नेपालीलाई बाई बाई।
हेलो, हजुर,
सबैलाई
दाजुभाइ दिदी बहिनी
म यता बुटो निल्दैछु, म आउनु ढिलो हुन्छ 9।
दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी, बाई बाई।
Bye bye.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, बाई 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 बाई।